जय श्री हरि। विक्रम सम्वत 2082 साल सन् 2025 मा सिंह राशि हुनुभएका महानुभावहरूका लागि यो समग्र वर्ष हजुरहरूका लागि कस्तो रहेको छ त्यो वार्षिक राशिफल हजुरहरू समक्ष प्रस्तुत गर्नका लागि म उपस्थित भएको छु, जसमा हजुरहरूले सर्वप्रथम जान्नुहुनेछ शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ दिशा, शुभ रङ सिंह राशिका लागि के रहेको छ त्यसको जानकारीका साथमा छोटकरीमा सिंह राशिका मानिसहरूको बानी, व्यक्तित्व, स्वभाव कस्तो हुन्छ त्यो बताउँदै विक्रम सम्वत 2082 सालमा हजुरको स्वास्थ्य, धन, विद्या, विदेश, रोजगार हैन, कार्यक्षेत्र, राजनीतिक जीवन, परिवार, प्रेम सम्बन्ध, हजुरको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषयवस्तुहरू के कस्ता रहेका छन्, हजुरको शुभ फल म बताउने छु जसले हजुरले प्रेरणा लिन सक्नुहुनेछ, मोटिभेट भएर अझै जागरुकका साथमा हजुर अगाडि बढ्न सक्नुहुनेछ भने केही अशुभ पक्षहरू छन् भने कसरी बच्न सकिन्छ र के कस्ता शान्तिका उपायहरू अपनाएर हुन सक्ने सम्भावित दुर्घटनाबाट हाम्रो रक्षा हुन्छ त्यो दिव्य उपाय समेत हजुरहरूलाई बताउनका लागि प्रतिवर्ष हामी वार्षिक राशिफल लिएर उपस्थित हुन्छौँ। यस वर्ष पनि म धर्मराज अर्याल उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई मैले बताउने शुभ फलहरू पूर्ण रूपमा प्राप्त हुन् र अशुभ फलहरू भगवान राष्ट्रदेव पशुपतिनाथले रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा नववर्ष विक्रम सम्वत 2082 सालको हजुरहरू समक्ष अग्रिम रूपमा वा लागिसके पछाडि हेर्नुभएको छ भने यो वर्षको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम सिंह राशिको शुभ अङ्क यस वर्ष के छ भने 1 अङ्क र 9 अङ्क हजुरहरूका लागि अत्यन्त शुभदायक हुनेछन्। हरेक क्षेत्रमा हजुरहरूले यी अङ्कहरू कहीँ छनौट गर्न पर्यो, अङ्क चुज गर्न पर्ने अवस्थामा यी अङ्कहरूलाई हजुरले छनौट गर्न सक्नुहुनेछ। अशुभ अङ्क 6, 7 र 8 अङ्क अलिकति हजुरका लागि शुभदायक छैनन्। हजुरले विचार गरेर अगाडि बढ्न सक्नुहुनेछ भने हजुरका लागि प्रायः जसो सधैँ शुभ हुने बारहरू आइतबार सूर्यको बार पनि हो, सिंह राशि सूर्यको राशि हो। त्यसै गरी आएर मङ्गलबार, सोमबार र बिहिबार यी बारहरू हजुरका लागि शुभदायक हुने गर्दछन्। यसै गरी हजुरहरूका लागि आर्थिक, सामाजिक हरेक दृष्टिकोणले यस वर्ष जेठ महिना, असार महिना, मङ्सिर महिना र माघ महिना हजुरका लागि केही शुभदायक देखिन गएका छन्। यी महिनाहरूमा तपाईलाई शान्ति, आर्थिक अवस्था हैन, सुख, समृद्धि, मान सम्मान आदि प्राप्ति हुने सम्भावना देखिन्छ। यसै गरी हजुरका लागि सदैव पूर्व दिशा शुभदायक हुने गर्दछ भने यस वर्ष उत्तर दिशा पनि हजुरका लागि शुभदायक देखिन गएको छ। र हजुरहरूले जान्न पर्ने रातो रङ, पहेँलो रङ, गुलाबी रङ र सुनौलो रङ भनिन्छ, सुन जस्तो रङ, गोल्डन कलर पनि भनेर बुझ्नु होला कसैले, त्यस प्रकारको रङ हजुरका लागि शुभदायक हुने गर्दछन्। अब सिंह राशिका महानुभावहरूको बानी, व्यक्तित्व, स्वभाव कस्तो हुन्छ त भन्दा सिंह राशिका राशि स्वामी हुनुहुन्छ स्वयं भगवान सूर्य अर्थात् सूर्यदेव हुनुहुन्छ र यस वर्ष सूर्य राजाको रूपमा अवस्थित हुनुहुन्छ। त्यसै कारणले गर्दा हजुरमा त्यही सूर्यका समान हजुरको व्यक्तित्व हुने गर्दछ। सूर्यलाई राजा ग्रह भनिएको छ, तेजस्वी ग्रह भनिएको छ, जोसिलो शक्तिशाली ग्रहको रूपमा भनिएका कारणले गर्दा सिंह राशिका धेरै महानुभावहरूमा नेतृत्वदायी क्षमता हुने गर्दछ र उनीहरू असाध्यै स्पष्ट बोल्ने, जे हो त्यही बोल्ने, घुमाएर फिराएर हैन भनिन्छ नाटक गरेर बोल्ने त्यस किसिमको बानी हुँदैन। हजुरमा असाध्यै स्पष्ट वक्ता भनेर हजुरलाई चिन्न सकिन्छ, आप्त वक्ता पनि भन्छन् संस्कृतज्ञहरूले। त्यसै गरी आएर हजुरको बोली वचनमा तर्क हुने गर्दछ हैन, लजिकल कुराहरू हजुरले गर्ने गर्नुहुन्छ। हजुरको बोली अलिकति ठुलो, अलि बोल्ड आवाज हुन सक्ने, त्यसै गरी आएर दमदार बोल्ने त्यस किसिमको हजुरमा क्षमता पनि हुने गर्ने गर्दछ। आफ्नो कुरामा, आफ्नो विचारमा दृढ रहने त्यस किसिमको क्षमता र स्वभाव पनि हजुरमा पाइने गर्दछ भने हजुरमा नेतृत्वदायी क्षमता भएको कारणले गर्दा नेता, शिक्षक, त्यसै गरी आएर कुनै पनि क्षेत्रमा इन्चार्ज हुने त्यस किसिमको क्षमता हुन्छ र हजुर आज्ञा पालन पनि गर्नुहुन्छ, तर हजुर अरूलाई अराई सिकाइ गर्ने, यसो गर उसो गर भन्ने क्षेत्रमा तपाईँ विशेष सफल हुने र रुचि पनि हुने, अर्डर दिने क्षेत्रमा हजुरलाई विशेष रुचि र सफलता पनि प्राप्ति हुने गर्दछ। यसैगरी सिंह राशिका महानुभावहरूमा स्वाभिमानी प्रवृत्ति असाध्यै पाइने गर्दछ। सेल्फ कन्फिडेन्ट अर्थात् आत्मविश्वास हजुरको असाध्यै धेरै हुने गर्दछ। त्यसै कारणले गर्दा हजुर इष्टमित्र बन्धुबान्धवका बीचमा त्यो स्वाभिमानलाई कसैले अभिमान घमण्डको रूपमा पनि बुझ्ने गर्दछन्। तपाईलाई अलिकति अहङ्कारी छस् है, अलिकति रिस बढी छ तेरो, घमण्ड बढी छ, अलिकति प्याच्च प्याच्च भन्छस् भन्ने जस्ता आरोप पनि तपाईले जीवनमा खेपिराख्नु भएको हुन्छ। त्यसै कारणले गर्दा नमागिकन कसैलाई सुझाव नदिनुहोला हैन। आफ्नो बोलीमा थोरै धेरै नियन्त्रण हजुरले गर्दाखेरि हजुरलाई जीवनमा धेरै फाइदा पनि हुन सक्छन्। प्रायःजसो सिंह राशिका महानुभावहरूको शरीर चौडा हैन, छाती चौडा विशेष रूपमा हुने गर्दछ र प्रायःजसोको गोलो अनुहार भएको पनि पाइने गरिएको छ। र सिंह राशिका महानुभावहरूका अलि अन्य व्यक्तिको तुलनामा, परिवारका सदस्यको अन्य तुलनामा अलिक ठुला ठुला आँखा पनि हुने गर्दछन्। र प्रायःजसो गरेर पुरुषहरूमा शरीरमा अन्य व्यक्तिको तुलनामा हैन वंशाणुगत रूपमा पनि अलि बढी रौँहरू शरीरमा हुन सक्ने सम्भावना जोसिलो, साहसी, निडर प्रवृत्तिको बनाउने गर्दछ। र धेरै बाहिर बाहिर डुल्न नचाहने, अलिकति गुप्त रहन चाहने, हैन एकान्तको खोजी गर्ने त्यस किसिमको सिंह प्रवृत्ति पनि हजुरमा हुने गर्दछ। र महिला भए पनि पुरुष भए पनि सिंह राशिका मानिसहरू विशेष गरेर पुरुष साथीहरू बनाउन, अलि पुरुष प्रवृत्तिका व्यक्तिहरूसँग घुलमिल हुन सक्ने, चाहने र त्यो किसिमको वातावरण जीवनमा भइराख्ने त्यस किसिमको व्यक्तित्व हुन्छ। तितो पिरो पनि विशेष उहाँहरूलाई रुचि हुने गर्दछ। सिंह राशिका मानिसहरू अरूलाई सहयोग गर्न असाध्यै लागि पर्ने गर्दछन्। कहीँ बिग्रिएको छ, भत्किएको छ, गलत गरेका छन् भने गाली पनि गरिहाल्छन्। तर पनि सिंह राशिका मानिसहरूमा ठुलो मन, मनकारी मन, अलिकति बाहिरबाट कडा देखिए पनि भित्रबाट नरिवलका भाँति नरम प्रवृत्ति पनि हजुरमा हुने गर्दछ। र हजुरमा छिटो रिसाउने बानी छ र छिटो प्रसन्न भइहाल्ने पनि हजुरको बानी छ। त्यसै गरी आएर सुख शैल आदि, खाना लाउन आदि कुराहरूमा पनि विशेष आकर्षण हजुरलाई जीवनमा हुने गर्दछ। धन कमाउनु पर्दछ, समृद्धि भित्र्याउनु पर्दछ भन्ने भावना हजुरमा प्रबल हुने गर्दछ। यसै गरी सिंह राशिका महानुभावहरूले अरूले दुःख पाएको, अरूले कष्ट पाएको देख्न नचाहने, कसैले अलिकति निर्दयी छ भने तापनि हजुरमा त्यो पना भित्रबाट हुँदैन, बाहिरबाट उसैलाई सुधार्नका लागि कहिलेकाहीँ देखाउनुहुन्छ होला, तर भित्रबाट हजुरमा त्यस किसिमको प्रवृत्ति हुने गर्दछ। र तपाईले जीवनमा आफ्नो आँखाको र खुट्टाको सदैव ख्याल गरेर हैन हिँड्दा डुल्दाखेरि विचार गरेर हिँड्दा तपाईलाई जीवनमा ठुला ठुला कुराहरू प्राप्ति हुने गर्दछन्। समग्रमा सिंह राशिका मानिसहरूमा नेतृत्वदायी क्षमता, साहस, निडर, त्यसै गरी आएर आइपरेको समस्यासँग जुझ्न सक्ने, इख लिएर अगाडि बढ्ने, हैन मैले यस्तो गरेर देखाउँछु भन्ने खालको इख लिएर अगाडि बढ्ने प्रवृत्तिका र कहिलेकाहीँ चाहिँ स्वाभिमानलाई अभिमानको रूपमा पनि परिणत गरेर दुःख पाउने त्यस किसिमको प्रवृत्ति र अवस्था पनि जीवनमा प्राप्ति गर्ने यो अत्यन्त र शक्तिशाली राशिको रूपमा लिने गरिन्छ। यो हजुरको बानी व्यक्तित्व स्वभाव रह्यो। अब विक्रम सम्वत 2082 साल सन् 2025 र 26 मा हजुरहरूका लागि 2.5 वर्षका लागि अढैया शनिको दशा हजुरलाई आरम्भ भएको छ। 2.5 भनेर बुझ्नुहोस्, 2.5 वर्ष हजुरका लागि शनिको दशा चल्दैछ। किन भन्दाखेरि हजुरको यस वर्ष लग्नमा केतु हुनुहुनेछ, हजुरको राशिमै केतु ग्रह बस्नुहुनेछ भने कुम्भ राशिमा सप्तम भावमा राहु बस्नुहुनेछ र अष्टम भावमा मीन राशिमा स्वयं शनि ग्रह बस्नुहुनेछ भने तृतीय भावमा वैशाख पछाडि बृहस्पति ग्रह प्रवेश गर्नुहुनेछ एकादश भावमा। यस कारणले गर्दा यस वर्ष बृहस्पति शुभदायक छन्, अन्य ग्रहहरू प्रतिकूल भएका कारणले गर्दा हजुरले अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अढैया शनिको दशा छ, त्यसै कारणले गर्दा स्वास्थ्य क्षेत्रमा हैन स्वास्थ्य हजुरको कस्तो रहन्छ त भन्दाखेरि अढैया शनिको दशा भएको कारणले गर्दा नआत्तिनुहोस्। हजुरको व्यक्तिगत कुण्डलीमा यदि शनि ग्रह राम्रो हुनुहुन्छ भने अढैया शनिको दशामा फेरि रङ्कला राजा बनाइदिने अवस्था पनि हुन्छ, धेरै आत्तिनुपर्ने छैन। तर पनि शनिलाई दुःखकारक ग्रह भनिएका कारणले गर्दा टाउको सम्बन्धी समस्याहरू आउन सक्छन्, टाउको दुख्ने, मनमा कुराहरू खेलिरहने, पिर चिन्ता परिरहने, यस्ता खालका कुराहरू, सञ्चित धनहरूको नाश हुँदाखेरि अलिकति चिन्ता बढ्न सक्ने त्यस किसिमको प्रवृत्ति हुन सक्छ हैन, अवस्था आउन सक्छ, मानसिक तनावहरू हुन सक्छ र मौसमी रोगहरू जस्तै हैन रुगा खोकी, ज्वरो आदि यस्ता समस्याहरू तपाईलाई निम्तिन सक्छन्। विशेष रूपमा खानपान, हिँड्दा डुल्दा, कपडा लगाउँदा विशेष ख्याल गर्नुहोला। यसले गर्दाखेरि हजुरलाई ठुला ठुला समस्याहरूबाट, स्वास्थ्य समस्याहरूबाट हजुर बस्न सक्नुहुनेछ। गाडी घोडा चढ्दै हुनुहुन्छ, नयाँ गाडी किन्ने सोच्दै हुनुहुन्छ भने विशेष सावधानी भएर भगवानको नाम लिएर, हनुमानजीको नाम लिएर हजुर अगाडि बढ्नुहोला। मैले अहिले सबै शान्तिको उपाय पनि अन्तिममा बताउँछु, धैर्य गरेर हेर्नुहोला। यसैगरी सिंह राशिका महानुभावहरूका लागि यस वर्ष धन तथा आर्थिक क्षेत्र हैन कस्तो रहेको छ, धन आर्जनका क्षेत्रहरू कस्ता रहनेछन् भन्ने विषयमा कुरा गर्दा हजुरका लागि यस वर्ष वैशाखको 31 गतेसम्म बृहस्पति दशम भावमा रहेर चतुर्थ भावमा दृष्टि दिनुहुनेछ। त्यस कारणले गर्दा घर गाडी जोड्न सकिने हैन, सम्पत्तिहरू प्राप्त गर्न सकिने, घर जग्गाका जमिनहरूबाट विशेष लाभ प्राप्त गर्न सकिने त्यस किसिमको अवस्था रहेको छ बृहस्पतिले। र त्यसपछि बृहस्पतिले राशि परिवर्तन गरेर एकादश भावमा जानुहुनेछ। आम्दानीका स्रोतहरू केही न केही कतै कतैबाट प्राप्त हुनेछन्। तथापि अढैया शनिको दशा वैशाख 5 गतेबाट सुरुवात हुने हुँदा तपाईले कहीँ पनि लगानी गर्न चाहनुहुन्छ भने विशेष विचार पुर्याएर गर्नुहोला। ठुला लगानी गर्दै हुनुहुन्छ भने व्यक्तिगत कुण्डलीलाई हेराएर, गुरुजनहरूको सल्लाह लिएर, त्यससँग सम्बन्धित व्यक्तिहरूको विशेषज्ञहरूको सल्लाह लिएर अगाडि बढ्नु हजुरका लागि राम्रो हुन जानेछ। ठुला लगानी गर्दाखेरि विशेष विचार पुर्याउनुहोला। यसैगरी बृहस्पतिको सप्तम दृष्टि पञ्चम भावमा पर्न जानेछ। ठुला ठुला कारोबार व्यवहार गर्दै हुनुहुन्छ भने हैन, ठुला ठुला यात्राहरू गर्दै हुनुहुन्छ भने बृहस्पतिका कृपाले तपाईलाई राम्रो हुनेछ। तथापि त्यसमा ढिलाइ हुन सक्ने हैन, सोचे जस्तो लाभ प्राप्त गर्न नसकिने, पाउन पर्ने 100 थियो भने तपाईलाई त्यहाँ यस वर्ष 50 प्राप्ति हुन सक्ने सम्भावना छ। त्यस कारणले गर्दा निराश नहुनु, कर्म गर्नु, धर्मसँगै कर्म गरेर अगाडि बढ्नुहोस्, असाध्यै हजुरलाई राम्रो हुने देखिएको छ। तर पनि अढाइया शनिको दशा भएको कारणले गर्दा विशेष ख्याल गरेर हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। आम्दानीका स्रोतहरू सँगसँगै खर्चका स्रोतहरू पनि असाध्यै देखिन जानेछन्। छोराछोरीमा, सन्तान पक्षहरूमा विशेष खर्चमा वृद्धि हुन सक्ने हजुरका लागि हुन सक्छ। शिक्षा दीक्षाका लागि विशेष खर्च गर्नुपर्ने अवस्था पनि हुन सक्छन्। विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। लगानी गर्दा, कसैलाई ऋण दिँदा हजुरले ख्याल गर्नुपर्ने, चोरी चकारीहरूको सामना गर्नुपर्ने हैन, आफन्तजनहरू, पार्टनरहरूले विशेष धोका दिन सक्ने त्यस किसिमको अवस्था हुन सक्छ। हजुर आत्तिनभन्दा पनि यसलाई जानेर बुझेर व्यवहारमा हजुरले चाहिँ सुधार गर्नुहोला। यस्तो मेरा ग्रह राम्रा छैनन् भन्ने सोचेर हजुरले चाहिँ आफूलाई मोटिभेट र आफूलाई चाहिँ सावधान गर्न सक्नुहोस् भनेर हामीले राशिफल बताएका हौँ। हजुरलाई डराउन दिनका लागि होइन। नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्रस्तुत गरेका पञ्चाङ्गका आधारमा, गोचर फलका आधारमा हामीले यी कुराहरू भनेका छौँ। त्यसैले गर्दा हाम्रो भन्दा पनि हाम्रा शास्त्रले बताएका हैन, पञ्चाङ्गले बताएका कुराहरू हजुर समक्ष प्रस्तुत गरेकाले हजुर निर्धक्क भएर विश्वास गरेर प्रेरणा र सावधान भएर अगाडि बढ्नुहोला। यसै गरी आएर हजुरका लागि यस वर्ष व्यापारको क्षेत्र, व्यवसायको क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि हजुरका लागि ढिलो चाँडो भए पनि ढिलो ढिलो काम हुनेछन् हैन, ढिलो ढिलो व्यापारका बाटाहरू खुल्नेछन्। तर हजुरका लागि केही शुभदायक पक्षहरू बृहस्पतिले ल्याउनु भएको छ। हजुरको बुद्धिले, हजुरको विवेकले, हजुरको योजनाले थोरै धेरै रूपमा भए पनि काम गर्न सक्ने त्यस किसिमको अवस्था बृहस्पतिका कारणले प्राप्ति हुनेछ। कतै न कतैबाट धनको जोहो हुँदै जानेछ। तर पनि अढाइया शनिको दशा भएको कारणले गर्दा पार्टनरसिपमा व्यापार गर्दै हुनुहुन्छ, ठुलो लगानी गर्दै हुनुहुन्छ, ठुलो व्यवसायको आरम्भ गर्दै हुनुहुन्छ भने सिंह राशिका महानुभावहरू यस वर्ष अलिकति सावधान हुनुपर्ने देखिएको छ। र एकादश भावमा बसेको बृहस्पतिले ठुला व्यवसाय गर्नका लागि, व्यापार गर्नका लागि हजुरका लागि अनुकूल वातावरण निर्माण गरेको छ। तर पनि शनिदेव चाहिँ अष्टम भावमा भएको कारणले गर्दा, तृतीय दृष्टि कर्म स्थानमा परेको कारणले गर्दा हैन, कार्यक्षेत्रमा, व्यापारमा झैझगडा आदि पक्षहरूको पनि हजुरले सामना गर्नुपर्ने हुनसक्छ। हजुरले विशेष असहयोग गर्ने तत्त्वहरू, शत्रु वैरीहरूको वृद्धि हुन सक्ने सम्भावना पनि रहेका कारणले गर्दा शनिको शान्ति गरेर हजुरहरू राहुको शान्ति गरेर अगाडि बढ्नुपर्ने देखिन गएको छ। व्यापारिक क्षेत्र हजुरका लागि मध्यम खालको देखिन गएको छ, विशेष सावधान रहनुहोला। अब यस वर्ष हजुरहरूका लागि विद्याको क्षेत्र कस्तो रहेको छ त भन्दा बृहस्पति ग्रह दशम भावमा, दशम भावपछि एकादश भावमा प्रवेश गर्नुहुनेछ। विद्या बुद्धि विवेक वैशाख महिनामा विशेष रूपमा वृद्धि भएर जाने, विशेष सफलताहरू प्राप्ति गर्न सकिने, शिक्षा क्षेत्रमा केही काम गर्दै हुनुहुन्थ्यो, गर्न चाहनुहुन्छ भने यस वर्ष पनि विशेष सफलताहरू प्राप्ति गर्न सकिने, नतिजाहरू प्राप्त गर्न सकिने वातावरण हुँदाहुँदै पनि अब आउँछ शनिको दशा। शनि दुःखकारक ग्रह भएको कारणले गर्दा हजुरको व्यक्तिगत कुण्डलीमा पनि शनिको अवस्थिति राम्रो छैन भने आलस्यता जागेर जाने, हैन, रिजल्ट आउन ढिलो हुने, नतिजा प्राप्त गर्न ढिलो हुने यस्ता वातावरणहरू हुन सक्छन् हैन। भने जति लेख्न नसकिने, भने जति गर्न नसकिने, भने जति बोल्न नसकिने, भनेको बेलामा काम नहुने हैन, व्यक्तिहरूले आफ्नै मान्छेहरूले धोका दिने, यस किसिमको चाहिँ वातावरण हुन सक्छ। तर पनि शिक्षक वर्गहरू, प्राध्यापक वर्गहरू, शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष सफलता, पदोन्नति, मान सम्मान पनि प्राप्ति गर्न सकिने वातावरण थोरै धेरै रूपमा भए पनि यस वर्ष प्राप्ति हुन सक्नेछ। शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तिहरूको पदोन्नति, सरुवा राम्रो ठाउँमा स्थानान्तरण आदिका वातावरणहरू पनि तपाईलाई हुन जानेछ। सप्तम दृष्टि बृहस्पतिको पञ्चम भावमा बसेका कारण परेका कारणले गर्दा हजुरलाई विशेष सफलता यस वर्ष पनि प्राप्ति हुन सक्ने। सन्तानको हैन, सन्तान छन् भने सन्तानको विद्या बुद्धि विवेकमा पनि विशेष वृद्धि हुन सक्ने राम्रो देखिएको छ। शिक्षा क्षेत्रमा हजुरलाई सुखद फल नै प्राप्ति हुने देखिएको छ। यसैगरी आएर हजुरका लागि यस वर्ष वैदेशिक जीवन, रोजगारको क्षेत्रमा जानुहुन्छ वा वैदेशिक धन प्राप्त गर्न चाहनुहुन्छ, कस्तो छ त भन्दाखेरि यस वर्ष हजुर विशेष सावधान हुनुपर्नेछ। शनि ग्रहको शान्ति नगरिकन हजुर विदेश नजानुहोला भन्ने म आग्रह गर्न चाहन्छु। घरमै आफूले गर्न सकिने वा चाहिँ गुरुजनहरूको सल्लाह लिएर हुन्छ। म त अन्तिममा बताउँछु विदेश कस्तो छ त भन्दा यस वर्ष हजुरका लागि शनि अष्टम भावमा बसेको कारणले गर्दा आकस्मिक धन खाइदिने हैन, तपाईको धन लिएर मान्छेहरू गायब भइदिने हैन, तपाईलाई नै झुटा आरोपहरू लगाउने, तपाईसँग झगडा गर्ने तत्त्वहरू वृद्धि हुन सक्छन्। त्यस कारणले गर्दा विदेश गइहाल्नुभयो भने प्रारम्भिक चरणमा अलिकति दुःखको सामना गर्नुपर्ने, कष्टको, आपत्तिको सामना गर्नुपर्ने हुन सक्छ। त्यसै कारणले गर्दा विशेष सावधान रहनुहोला। शनिको तृतीय दृष्टि कर्मस्थानमा परेका कारणले गर्दा पनि त्यहाँ गएर पनि कृषिका क्षेत्रमा विकट ठाउँमा काम गर्नुपर्ने त्यस किसिमको वातावरण हजुरलाई हुन सक्छ। र हजुर विशेष ख्याल गर्नु। तर पनि भनिन्छ, मैले सधैँ हरेक भिडियोमा भन्छु, जुन जुन बेला ग्रह दशा बिग्रिन्छन् त्यति बेला हामीलाई विदेश जाने योग बन्छ, किनभने विदेशमा हामीलाई सुख हुँदैन। त्यसै कारणले गर्दा भदौ महिना, असोज महिना, फाल्गुन महिनामा हजुरका वैदेशिक योगहरू पनि बन्न सक्ने प्रबल सम्भावना देखिन गएको छ। राहु केतुको अक्षमा हजुरको व्यक्तित्व परेका कारणले गर्दा पीर, चिन्ता, तनाव आदि पनि हुन सक्छन्। विशेष कुरा धन बुझाउँदा कहीँ पनि पैसा दिँदै हुनुहुन्छ भने विशेष सावधान भएर कानुनी बाटो अपनाएर मात्रै पैसा दिने प्रयास गर्नुहोला। साक्षी राखेर हजुरले पैसा दिने काम गर्नुभयो भने हुन सक्ने धोखाधडीबाट हजुर बच्न सक्नुहुनेछ। अब यस वर्ष हजुरहरूका लागि रोजगारको क्षेत्र, जबको क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि शिक्षा क्षेत्रमा हुनुहुन्छ भने हजुरका लागि विशेष लाभदायक अवस्था यस वर्ष रहन जानेछ। कहीँ उपदेश दिने, अराई सिकाइ गर्ने, अर्डर दिने क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ हैन हाकिम हुनुहुन्छ भने विशेष पदोन्नति, तपाईको मेहनतको, तपाईको कलाको, तपाईको सिपको विशेष सम्मान पाउन सक्ने अवस्था हुँदाहुँदै पनि साथीभाइहरूका बीचमा आफ्नै कार्यका हैन सह यात्रीहरूसँग विशेष साना कुरामा पनि झगडा हुन सक्ने त्यस किसिमको वातावरण हुन सक्छ। सानो कुराले ठुलो रूप लिन सक्ने, तपाईको क्षमता अवस्थालाई नदेखेर तपाईसँग झैझगडा गरेर तपाईलाई दबाउन खोज्ने, तपाईलाई झार्न खोज्ने तत्त्वहरूको पनि उचित असाध्यै वृद्धि हुनेछ। तपाईले राम्रा भनेका, तपाईले आफ्ना भनेका र तपाईका साथी भनेका व्यक्तिहरू नै तपाईका लागि दुश्मन समान व्यवहार गर्न सक्ने त्यस किसिमको अवस्था तपाईलाई कार्यक्षेत्रमा प्राप्ति हुन सक्नेछन्। कार्य बन्नका लागि ढिलाइ हुने, कामहरू पाउनका लागि ढिलाइ हुने, हैन सोचे जस्तो काम पाउन नसकिने, काममा पनि धेरै मेहनत गर्नुपर्ने त्यस किसिमको वातावरण तपाईका लागि हुन सक्छ। त्यस कारणले गर्दा शनि ग्रहको शान्ति गरेर, शनिदेवको स्मरण गरेर, भगवानहरूको स्मरण गरेर, कुल पितृहरूको स्मरण गरेर अगाडि बढ्दा विशेष सफलता हजुरलाई प्राप्ति हुन सक्छन्। आफ्नै स्वास्थ्यमा समस्या आएर हैन आफ्नो क्षमता हुँदाहुँदै पनि देखाउन नसकिने, भन्न नसकिने, गर्न नसकिने विविध अवस्थाहरू तपाईलाई हुन सक्छन्। त्यस कारणले गर्दा विचार गर्नुहोला, बोल्दाखेरि असाध्यै विचार पुर्याउनुहोला, रिसलाई नियन्त्रण गर्नुहोला, बोलेर जितिन्छ कि भन्ने भावना त्याग्नुहोला। बोलेर यस वर्ष हजुरले जित्नुहुन्न, किनकि शनि प्रतिकूल भएको बेलामा आमा पनि दुश्मन बन्न जान्छन्। आमा पनि तपाईका लागि कहिलेकाहीँ चाहिँ तपाईका लागि खरो बोलिदिने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा विशेष ख्याल गरेर हजुर यस वर्ष पनि अगाडि बढ्नुपर्नेछ। शान्ति गरे ठुला ठुला दुःखबाट पनि भगवानले रक्षा गर्नुहुन्छ, म अन्तिममा बताउँछु। अब हजुरका लागि यस वर्ष परिवार, प्रेम सम्बन्ध, दाम्पत्य जीवन कस्तो रहेको छ त भन्दाखेरि चतुर्थ दृष्टि वैशाख महिनाभरि बृहस्पतिको हजुरका लागि चतुर्थ भावमा पर्नेछ। त्यस कारणले घर परिवारमा सुख, शैल हैन आराम, जस्ता कुराहरूको पनि प्राप्ति हुनेछ। घर जग्गा जमिनबाट विशेष हजुरलाई सफलता, आमाको माया प्रेम सद्भावना प्राप्ति गर्न सकिनेछ। तर वैशाख महिना पछाडि र विशेष गरेर वैशाखको 5 गतेबाट मिश्रित खालको हजुरलाई फल प्राप्ति हुनेछ हैन। घर परिवारबाट अलिकति टाढा बस्न पर्ने, घर परिवार इष्टमित्रले पनि साथ नदिएका हुन् कि, कुरो नबुझिदिएका हुन् कि, मलाई नै किन गलत भनेका हुन् कि भन्ने यस किसिमको भावनामा हजुरको वृद्धि हुन सक्छ। तर पनि वैशाखको 31 गते पछाडि बृहस्पतिले राशि परिवर्तन गरेपछि हजुरको प्रेम सम्बन्धमा, दाम्पत्य जीवनमा केही सुखद पक्षहरू विवाहमा परिणत हुन सक्ने वातावरणहरू असार महिनामा हैन, जेठ महिनामा, त्यसै गरी आएर मङ्सिर महिनामा, माघ महिनामा विवाहका योगहरू पनि हजुरका लागि बन्न सक्ने त्यस किसिमको योग हजुरका लागि यस वर्ष बन्न गएको छ। परिवारमा धार्मिक तथा आध्यात्मिक कार्यक्रमहरूमा सहभागी हुन पाइने हैन, पूजापाठ व्रतबन्ध आदि क्षेत्रहरूमा सहभागी हुन पाइने, घरमा पनि त्यस किसिमको वातावरणहरू हुने हुन्छ। तर पनि सप्तम भावमा राहु अवस्थित हुनुहुन्छ हैन, जेठ 16 गतेबाट केतु अवस्थित भएको कारणले गर्दा श्रीमतीको स्वास्थ्यमा, आफ्नो पार्टनरको स्वास्थ्यमा, श्रीमानको स्वास्थ्यमा अलि अलिकति तलमाथि हुन सक्ने, स्वास्थ्यहरू बिग्रिन सक्ने, कुराकानी मिल्न नसक्ने, मिसअन्डरस्ट्यान्डिङ हुन सक्ने त्यस किसिमको अवस्था पनि हजुरले सामना गर्नुपर्ने हुन सक्छ। विशेष रूपमा हजुरले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सानातिना कुरामा पनि झगडाको वातावरण हुनुपर्ने, घरबाट पर बस्नुपर्ने हैन, लङ डिस्टेन्स काहीँ क्रिएट हुने त्यस किसिमको अवस्था हजुरलाई हुन सक्छ। दशम दृष्टि शनिको पञ्चम भावमा परेका कारणले गर्दा साना सानो कुराहरूमा प्रेम प्रेमिका बिचमा पनि गलतफहमी भन्छ, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। बसेर हाम्रो ग्रह बिग्रिएका छन् भनेर विचार पुर्याउनु होला। हजुरले पनि नसोचिकन केही भनिदिने काम नगर्नुहोला। मनोबल गिर्न सक्छ, सकिन्न कि भन्ने निराशा पनि आउन सक्छ। झुटा आरोपहरू, चोरीका वातावरणहरू घरमा आउन सक्छन्। माल सामानहरू, धन सम्पत्तिहरू अलिकति सुरक्षित राख्नुहोला। पैसाहरू हराउन सक्छन्। चैत महिनामा विशेष हानि हुन सक्छ। विशेष रूपमा हजुरले ख्याल गरेर अगाडि बढ्दा राम्रो हुन सक्छ। हजुरले विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। यसै गरी हजुर कुनै पनि क्षेत्रमा नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप गरिराख्नु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि कस्तो छ, राजनीतिक क्षेत्र कस्तो छ भन्दा मध्यम खालको समय छ हैन। विद्वानजनहरू, बुझेका मान्छेहरूले तपाईँलाई सपोर्ट गर्नेछन्, तपाईँलाई साथ दिनेछन्। तर बुझेका मान्छेले मात्रै संसार चलेको छैन। शनि अलिकति प्रतिकूल हुनाले आम व्यक्तिहरूको धारणा तपाईँप्रति गलत हुन सक्छ। सामान्य व्यक्तिहरूले हैन, नर्मल मान्छेहरूले तपाईँलाई गलत बुझिन सक्छन्। त्यस कारणले गर्दा हजुरले गलत काम गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा अलिकति तलमाथि गर्दै हुनुहुन्छ भने विशेष सावधान अपनाउनु होला हैन। छोपिन सक्ने मुद्दा मामिलामा पर्न सकिने त्यस किसिमको वातावरण पनि हुनसक्छ। त्यस कारणले गर्दा शनिको अढाइया दशामा व्यक्तिलाई चाहिँ विभिन्न मुद्दा मामिला आदि कुराहरूको पनि सामना गर्नुपर्ने फल बताइएको छ। सबैले साथ नदिए पनि बुद्धिजीवी मान्यजनहरूको साथ सपोर्ट हजुरलाई थोरै धेरै रूपमा भए पनि प्राप्त हुन सक्नेछ। विशेष सफलताहरू पनि प्राप्त हुन सक्ने विस्तृत खालको जेठ, असार, मङ्सिर र माघ महिनामा विशेष सफलताहरू, जनता जनार्दनको पनि केही आंशिक सहयोग सपोर्ट हजुरलाई प्राप्ति हुन सक्ने देखिएको छ। समग्रमा विक्रम सम्वत 2082 साल सन् 2025 र 26 हजुरका लागि केही मध्यम खालको समय देखिन गएको छ। अढैया शनिको दशाका कारणले गर्दा विशेष सावधान रहेर अगाडि बढ्नुपर्ने देखिएको छ। अब हजुरले के गर्ने त भन्दाखेरि शान्तिको लागि, शनिको शान्तिका लागि शनिबार नै सबैभन्दा राम्रो। वैशाख महिनामा 5 गतेबाट राशि परिवर्तन हुन्छ। त्यसपछि हजुरले वैशाख महिनाको शनिबार शनिबार मिल्छ भने नजिकको पिपलमा दुधमा तेल मिसाएर हजुरले जल अर्पण गर्नुहोस्। शनिका नाममा तोरीको तेलमा बत्ती बाल्नुहोस्, यसले हजुरलाई राम्रो हुन्छ। र शनिबारको दिनमा मध्याह्न कालमा हजुरले तेल, नुन, गहत, मास हैन, अब गाई भन्छ, गाई बराबर पैसा राखेर तेल नुनहरू बनाएर यी कुराहरू कालो कपडाहरू बनाएर हजुरले चाहिँ गुरु ब्राह्मणको हातमा आफ्नो नाम र गोत्र बोलेर ग्रहदान गरिदिनुहोस्। यसले हजुरलाई धेरै सुख प्राप्ति हुनेछ। शनिबारको दिनमा हनुमान चालिसा पढ्ने, हनुमानजीको दर्शन गर्ने, मङ्गलबारका दिनमा दर्शन गर्ने, शनिबारका दिनमा विशेष शुद्धि हजुरले यो 2.5 वर्ष राख्दाखेरि राम्रो हुन्छ। यस वर्ष विशेष राख्नुहोला हैन। लाग्दो शनि छोड्दो शनि असाध्यै दुःख दिने हुन्छ भनिन्छ। त्यस कारणले गर्दा शनिको विशेष हजुरले गर्नुहोला। दुर्गा भगवतीको हजुरले आराधना गर्नुहोला हैन। विशेष रूपमा नवरात्रहरू आउँदाखेरि गर्दाखेरि हजुरलाई विशेष राम्रो हुनेछ। दुर्गा पूजाले शनि शान्ति हुन्छन्, शिव पूजाले शनि शान्ति हुन्छन्, पिपलको पूजाले शनि शान्त हुन्छन्।
बनेको छ। यसरी हजुरले गर्नुहोला हैन। राहु केतुको पनि शनिबारकै दिनमा स्मरण गर्ने, राम राहवे नमः, केम केतवे नमः, ओम सम शनैश्चराय नमः, यी तीन मन्त्रहरूको हैन शनिबारका दिनमा फुर्सद हुँदाखेरि हजुरले बिहानको समयमा एक एक माला जप गर्न सकेको राम्रो। घरमा पूजा आजा हुँदैछन् भने गुरुहरूबाट यी मन्त्रहरूको जप गराउनाले हजुरलाई राम्रो हुनेछ। केही नयाँ कार्य, ठुला कार्य गर्दै हुनुहुन्छ भने हजुरले शनिको शान्ति गरेर शनिको पूजा गराएर मात्रै अगाडि बढ्नुहोला। शनिको स्मरण गरेर, भगवानको स्मरण गरेर गर्नुहोला। अब केही ज्योतिषीय परामर्श प्रत्यक्ष रूपमा लिन चाहनुहुन्छ भने म त भ्याउँदिनँ, त्यसको लागि म असाध्यै क्षमा चाहन्छु। र मेरा मित्र श्रीधर गैरेजी काठमाडौँ पशुपतिनाथ क्षेत्रमा हुनुहुन्छ। हजुरको इच्छा भएमा प्रत्यक्ष रूपमा वा फोनका माध्यमबाट हजुरहरूले परामर्श लिन सक्नुहुनेछ भन्दै भोलि हामी छैठौँ राशिफल कन्या राशिफल लिएर उपस्थित हुनेछौँ। त्यो सम्पूर्ण राशिफल अगाडिका चारवटा भइसके, यससँग पाँचवटा राशिफल हामीले प्रस्तुत गरिसकेका छौँ। यसरी नै सम्पूर्ण राशिफल हामी प्रस्तुत गर्नेछौँ भन्ने हजुरहरू समक्ष विचार व्यक्त गर्दै मैले बताएका सम्पूर्ण शुभ फलहरू हजुरलाई प्राप्ति हुन्, अशुभ फलहरू भगवान नारायण राष्ट्रदेव पशुपतिनाथले हजुरको रक्षा गर्नुहोस्, अशुभ फलको नाश गरेर शुभै शुभ गरिदिनुहोस् भन्ने कामना गर्दै भोलि हामी चाँडै नै उपस्थित हुनेछौँ। ओम श्री हरये नमः। जय जय श्री पशुपतिनाथ।